दर्शक श्रोताहरू, स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि लामो समयदेखि भुन्टीकै खोजीमा भौतारेर हिँडेका भूपेन्द्रले भुन्टी घरमै रहेको कुरा थाहा पाइसकेका छन्। हो साथीहरू, यति बेला भुन्टी घरमै रहेको कुरा थाहा पाएपछि भूपेन्द्रको आँखाहरू रसाएका छन् र खुसीको आँसु यति बेला भूपेन्द्रले गहभरि लिएका छन्। हो साथीहरू, यति बेला भूपेन्द्रलाई गाउँकै एकजना दाजुले राएका भनिएका भुन्टीका दाजु बहिनी आफ्नै घरमा रहेको जानकारी भूपेन्द्रलाई फोन गरेर जनाएका छन्। हो साथीहरू, जब एकजना गाउँकै दाजुले भुन्टीका दाजु बहिनीलाई गार्डनमा देखेका हुन्छन् र टाढैबाट लुकेर हेरिरहेका हुन्छन् र यो खबर सहरमा रहेका भूपेन्द्रलाई फोन गरेर सुनाएका हुन्छन्। ती व्यक्तिले भूपेन्द्रलाई फोन गरेर, के हो भुपेन्द्र तेरो पारा, घरमा श्रीमती हुँदा हुँदा श्रीमती हराई भनेर मिडियामा गएर रोई कराई गर्दै हिँड्ने के हो तेरो पारा भनेर थर्काएकासम्म हुन्छन्। यता भुपेन्द्र भने सुरुमा त यस्तो कुरालाई विश्वास गरेका हुँदैनन् र भुपेन्द्र नै अचम्ममा पर्छन्। भूपेन्द्रले यो खबर सुनेपछि, म त्यसै पनि यति बेला तनावमा छु दाई, के हो सत्य कुरा राम्ररी भन्नुहोस् न, के साँच्चै तपाईँले भुन्टीलाई देख्नु भएकै हो र घरमै छन् र भुन्टी भनेपछि ती व्यक्तिले पनि हो नि, कस्तो विश्वास नगरेको होला, अहिले भर्खरै मैले तिम्रै गार्डनमा दाजु बहिनीलाई नै मेरै आँखाले देखेर आइरहेको छु, कस्तो विश्वास नगरेको होला भनेपछि भनी अब भुपेन्द्र फोन राख्छन् र गहभरि आँसु पार्दै, के मेरी भुन्टी घरमै छिन्, भुन्टी साँच्चै घरमै बसेकी रहेछिन् भनेर अब भने यति बेला भूपेन्द्रले भुन्टीकै यादमा खुसीको आँसुहरू बगाइरहेका छन्। हो साथीहरू, भुन्टी अघिल्लो भागमा हराएका भुपेन्द्र भने आफूलाई टेन्सन भई निकै टाउको दुखेको कारण औषधि लिनका लागि मेडिकलतिर गएका रहेछन्। भुन्टी घरमा रहेको खबर फोन गरेर सुनाउने दाजुले नै भूपेन्द्रलाई फोन गरेर आमा र बहिनीको बारेमा सुनाएका रहेछन्। यो खबरले भुपेन्द्र पनि विक्षिप्त भएर बाहिर निस्केका रहेछन्। भूपेन्द्रका भाइ भीमले भने दाजुलाई केही नभनी यसरी जाँदा निकै चिन्ता भएको बताएका हुन्छन्। मैले तपाईँलाई कहाँ कहाँ मात्र खोजिन भनेका हुन्छन्। यता भूपेन्द्रले पनि चिन्ता त हुन्छ नि भाइ, मलाई पनि कति धेरै चिन्ता छ भनेका हुन्छन्। घरमा आमा र बहिनीले विष खाएको कुरा तँलाई थाहा छ भनेर सोधेका हुन्छन् भने भीमले थाहा छ दाई, तपाईँ आफ्नै चिन्तामा हुनुहुन्छ त्यसैले मैले नभनेको। यति बेला त आमा र बहिनीलाई बुवाले घर पनि लगिसक्नुभयो भनेपछि ए हो र घर पनि लगिसक्नुभयो भनेका हुन्छन्। साथीहरू, यता पूर्णिमा भने टोकलेको चिन्तामा पेर छटपटाइरहेकी छिन्। यी छटपटी सहन नसकी पूर्णिमाले आफ्ना सासू र ससुरालाई गाउँमा फोन गरेकी हुन्छन् र टोकलेका बारेमा सोधेकी हुन्छन्। यता पूर्णिमाका बुवाले भने पूर्णिमाले सासू र ससुरालाई फोन गरेको थाहा पाएपछि मोबाइल मागी फोनमा अब मेरो छोरीको बारेमा तपाईँहरूले केही चिन्ता लिनु पर्दैन र तपाईँको छोरालाई मेरो छोरीको नामसम्म पनि अब लिनु पर्दैन भनिदिनुहोस्। अब मैले मेरो छोरीको जिम्मा मैले लिएको छु र के गर्ने कसो गर्ने भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अब मेरो छोरीको राम्रो हैसियत मिल्नेसँग एउटा केटा खोजेर विवाह गरिदिँदैछु, तपाईँहरूले केही चिन्ता मान्नु पर्दैन भनेर निकै थर्काइरहेका हुन्छन् भनी यता टोकलेका बुवा आमाले भने दुई हात जोडी सम्धिज्यू के भन्नुभएको यस्तो यस्तो कुराहरू नगर्नुहोस् न भनेर बिन्ती चढाइरहेका छन्। फोन राख्छन् र पूर्णिमाका बुवाले पूर्णिमालाई निकै कराउन थाल्छन्। अब मैले 2 दिन समय दिएको छु, कति आँसु बगाउने हो, कति यादमा रुने हो, त्यसको लागि 2 दिन मात्र रो, कोठामा गएर कति रुने हो रुँदा हुन्छ, त्यसपछि भने मैले त्यसको लागि आँसु बगाउन दिन्न र त्यसको नामसम्म पनि तिमीले लिन पाउने छैनौ भनेर भनेका छन्। साथीहरू, यता भुन्टी भने ती दुष्ट पापिनी सासूको स्याहार सम्हारमा लागि परिरहेकी छिन्। टाइममा खाना खुवाउँछिन् र टाइम हेरेर नै औषधि खुवाउने गरेकी छिन्। यता भुन्टीले सासूको लुगा धोइरहेकी हुन्छन्। तब टोकलेले देख्छन् र हतार हतार गई आफ्नी बहिनी भुन्टीलाई निकै कराएका हुन्छन्। के गरेको तिमीले यस्तो यस्तो अवस्थामा तिम्रै लुगा अरूले धोइदिने बेलामा तिमी अरूको कपडा धोएर बस्छौ, आफ्नो शरीरको त केही वास्तै गर्ने होइन। तिमीलाई भोलि पर्सि निको भएपछि ती सासूले भुन्टीले सुत्केरी अवस्थामै मलाई स्याहारेकोले ऊ यति धेरै कमजोर भइछ भनेर तिमीलाई पछि ती सासूले माया गर्छिन् र कति न माया गर्ने सासू जस्तो तिमीले लुगा धुनु पर्दैन, बरु धुनै पर्यो भने म नै धुम्ला, तिमी उता गएर आराम गर भनेर कर गरेर हातमा समाती लगेर आराम गर्न लगाउँछन्। भुन्टी भने यति दुईटा लुगा धुँदैमा के हुन्छ र दाई, मैले नधोए कसले धुन्छ त भनिरहेकी हुन्छन्। लामो समयदेखि भुन्टी बिना तडपिरहेका भूपेन्द्रले भने यति बेला भुन्टी घरमै रहेको खबर थाहा पाइसकेका छन्। अब भने भुपेन्द्र खुसीको आँसुहरू बगाइरहेका छन्। साथीहरू, अब आउने भुन्टी नयाँ भागमा पनि भुन्टी र भूपेन्द्रको पक्कै पनि मिलन हुनेछ। यो हेर्नका लागि भने अर्को नयाँ एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। दर्शक श्रोताहरू, स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि लामो समयदेखि भुन्टीकै खोजीमा भौतारेर हिँडेका भूपेन्द्रले भुन्टी घरमै रहेको कुरा थाहा पाइसकेका छन्। हो साथीहरू, यति बेला भुन्टी घरमै रहेको कुरा थाहा पाएपछि भूपेन्द्रको आँखाहरू आँखाहरू रसाएका छन् र खुसीको आँसु यति बेला भूपेन्द्रले गहभरि लिएका छन्। हो साथीहरू, यति बेला भूपेन्द्रलाई गाउँकै एकजना दाजुले हराएका भनिएका भुन्टीका दाजु बहिनी आफ्नै घरमा रहेको जानकारी भूपेन्द्रलाई फोन गरेर जनाएका छन्। हो साथीहरू, जब एकजना गाउँकै दाजुले भुन्टीका दाजु बहिनीलाई गार्डनमा देखेका हुन्छन् र टाढैबाट लुकेर हेरिरहेका हुन्छन् र यो खबर सहरमा रहेका भूपेन्द्रलाई फोन गरेर सुनाएका हुन्छन्। ती व्यक्तिले भूपेन्द्रलाई फोन गरेर, के हो भुपेन्द्र तेरो पारा, घरमा श्रीमती हुँदा हुँदा श्रीमती हराई भनेर मिडियामा गएर रोई कराई गर्दै हिँड्ने के हो तेरो पारा भनेर थर्काएकासम्म हुन्छन्। यता भुपेन्द्र भने सुरुमा त यस्तो कुरालाई विश्वास गरेका हुँदैनन् र भुपेन्द्र नै अचम्ममा पर्छन्। भूपेन्द्रले यो खबर सुनेपछि, म त्यसै पनि यति बेला तनावमा छु दाई, के हो सत्य कुरा राम्ररी भन्नुहोस् न, के साँच्चै तपाईँले भुन्टीलाई देख्नु भएकै हो र घरमै छन् र भुन्टी भनेपछि ती व्यक्तिले पनि हो नि, कस्तो विश्वास नगरेको होला, अहिले भर्खरै मैले तिम्रै गार्डनमा दाजु बहिनीलाई नै मेरै आँखाले देखेर आइरहेको छु, कस्तो विश्वास नगरेको होला भनेपछि भने अब भुपेन्द्र फोन राख्छन् र गहभरि आँसु पार्दै, के मेरी भुन्टी घरमै छिन्, भुन्टी साँच्चै घरमै बसेकी रहेछिन् भनेर अब भने यति बेला भूपेन्द्रले भुन्टीकै यादमा खुसीको आँसुहरू बगाइरहेका छन्। हो साथीहरू, भुन्टी अघिल्लो भागमा हराएका भुपेन्द्र भने आफूलाई टेन्सन भई निकै टाउको दुखेको कारण औषधि लिनका लागि मेडिकलतिर गएका रहेछन्। भुन्टी घरमा रहेको खबर फोन गरेर सुनाउने दाजुले नै भूपेन्द्रलाई फोन गरेर आमा र बहिनीको बारेमा सुनाएका रहेछन्। यो खबरले भुपेन्द्र पनि विक्षिप्त भएर बाहिर निस्केका रहेछन्। भूपेन्द्रका भाइ भीमले भने दाजुलाई केही नभनी यसरी जाँदा निकै चिन्ता भएको बताएका हुन्छन्। मैले तपाईँलाई कहाँ कहाँ मात्र खोजिन भनेका हुन्छन्। यता भूपेन्द्रले पनि चिन्ता त हुन्छ नि भाइ, मलाई पनि कति धेरै चिन्ता छ भनेका हुन्छन्। घरमा आमा र बहिनीले विष खाएको कुरा तँलाई थाहा छ भनेर सोधेका हुन्छन् भने भीमले थाहा छ दाइ, तपाईँ आफ्नै चिन्तामा हुनुहुन्छ त्यसैले मैले नभनेको। यति बेला त आमा र बहिनीलाई बुवाले घर पनि लगिसक्नुभयो भनेपछि ए हो र घर पनि लगिसक्नुभयो भनेका हुन्छन्। साथीहरू, यता पूर्णिमा भने टोकलेको चिन्तामा पेर छटपटाइरहेकी छिन्। यी छटपटी सहन नसकी पूर्णिमाले आफ्ना सासू र ससुरालाई गाउँमा फोन गरेकी हुन्छन् र टोकलेका बारेमा सोधेकी हुन्छन्। यता पूर्णिमाका बुवाले भने पूर्णिमाले सासू र ससुरालाई फोन गरेको थाहा पाएपछि मोबाइल मागी फोनमा अब मेरो छोरीको बारेमा तपाईहरूले केही चिन्ता लिनु पर्दैन र तपाईँको छोरालाई मेरो छोरीको नामसम्म पनि अब लिनु पर्दैन भनिदिनुहोस्। अब मैले मेरो छोरीको जिम्मा मैले लिएको छु र के गर्ने कसो गर्ने भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अब मेरो छोरीको राम्रो हैसियत मिल्नेसँग एउटा केटा खोजेर विवाह गरिदिँदैछु, तपाईहरूले केही चिन्ता मान्नु पर्दैन भनेर निकै थर्काइरहेका हुन्छन् भनी यता टोकलेका बुवा आमाले भने दुई हात जोडी सम्धिज्यू के भन्नुभएको यस्तो यस्तो कुराहरू नगर्नुहोस् न भनेर बिन्ती चढाइरहेका छन्। फोन राख्छन् र पूर्णिमाका बुवाले पूर्णिमालाई निकै कराउन थाल्छन्। अब मैले 2 दिन समय दिएको छु, कति आँसु बगाउने हो, कति यादमा रुने हो, त्यसको लागि 2 दिन मात्र रो, कोठामा गएर कति रुने हो रुँदा हुन्छ, त्यसपछि भने मैले त्यसको लागि आँसु बगाउन दिन्न र त्यसको नामसम्म पनि तिमीले लिन पाउने छैनौ भनेर भनेका छन्। साथीहरू, यता भुन्टी भने ती दुष्ट पापिनी सासूको स्याहार सम्हारमा लागि परिरहेकी छिन्। टाइममा खाना खुवाउँछिन् र टाइम हेरेर नै औषधि खुवाउने गरेकी छिन्। यता भुन्टीले सासूको लुगा धोइरहेकी हुन्छन्, तब टोकलेले देख्छन् र हतार हतार गई आफ्नी बहिनी भुन्टीलाई निकै कराएका हुन्छन्। के गरेको तिमीले यस्तो यस्तो अवस्थामा तिम्रै लुगा अरूले धोइदिने बेलामा तिमी अरूको कपडा धोएर बस्छौ, आफ्नो शरीरको त केही वास्तै गर्ने होइन। तिमीलाई भोलि पर्सि निको भएपछि ती सासूले भुन्टीले सुत्केरी अवस्थामै मलाई स्याहारेकोले ऊ यति धेरै कमजोर भइछ भनेर तिमीलाई पछि ती सासूले माया गर्छिन् र कति न माया गर्ने सासू जस्तो तिमीले लुगा धुनु पर्दैन, बरु धुनै पर्यो भने म नै धुम्ला, तिमी उता गएर आराम गर भनेर कर गरेर हातमा समाती लगेर आराम गर्न लगाउँछन्। भुन्टी भने यति दुईटा लुगा धुँदैमा के हुन्छ र दाई, मैले नधोए कसले धुन्छ त भनिरहेकी हुन्छन्। लामो समयदेखि भुन्टी बिना तडपिरहेका भूपेन्द्रले भने यति बेला भुन्टी घरमै रहेको खबर थाहा पाइसकेका छन्। अब भने भुपेन्द्र खुसीको आँसुहरू बगाइरहेका छन्। साथीहरू, अब आउने भुन्टी नयाँ भागमा पनि भुन्टी र भूपेन्द्रको पक्कै पनि मिलन हुनेछ। यो हेर्नका लागि भने अर्को नयाँ एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।